मलाई चाहिँ एउटा कुरा गर्नु मन लाग्यो है। मैले टिकटकमा म गुरुङ हेज नो ट्यालेन्ट भनेर एउटा क्लिप हालेको थिएँ, जुनमा चाहिँ अब खतरै रेस्पोन्स आयो है। त्यसमा चाहिँ मैले खासमा कुरा चाहिँ कस्तो गरेको थिएँ भन्दाखेरि, मान्छेसँग ट्यालेन्ट भन्दा पनि मेहनत गर्ने चाहिँ जोस हुनुपर्छ होइन। ट्यालेन्ट भन्ने कुरा त सबैसँग छ, तर यदि मेहनत गर्ने जोस छ भने त्यो मान्छेले चाहिँ फाडिदिन्छ भनेर चाहिँ हो त्यस्तो टाइपको कुरा गरेको थिएँ। अनि त्यसमा चाहिँ मैले राजकुमार थापा मगर, एमआरबी र म गुरुङ यति तिनवटालाई चाहिँ मैले त्यहाँ राखेको थिएँ होइन। अनि राजकुमारकोबाट त खासै मतलब पनि भएन, खासै त्यस्तो रेस्पोन्स पनि आएन। एमआरबीकोबाट चाहिँ स्टिल हुन्छ नि त्यो सपोर्टवाला त्यो भाइब्स आइरहेको थियो है। तर म गुरुङको चाहिँ सपोर्ट हुन्छ नि, म गुरुङको तर्फबाट चाहिँ यस्तो कडा सपोर्ट आएको थियो नि, म त एकछिन त हुन्छ नि त्यो सपोर्ट उसको तर्फबाटको हुन्छ नि, म गुरुङ अन टप होइन, म बुढो यताउता के के भनेर छ नि त होइन। त्यो हुन्छ नि त्यो देखेर चाहिँ म त औडै हुन्छ नि अचम्मै परेको म त, ल यस्तो सपोर्ट गर्ने उसलाई हुन्छ नि, म गुरुङ त हुन्छ नि त यार त्यो अर्कै लिगमा छ हुन्छ नि, त्यस्तो भइरहेको। राजकुमारको एमआरबीको भन्दा धेरै कम छ नि यहाँ म गुरुङको त होइन। म गुरुङको त थोरै छ, लगभग होइन 2 लाख समथिङ होला होइन। म गुरुङको तर्फबाट यस्तो खतरा खतरा रेस्पोन्स आयो कि त्यो मैले त्यो एनर्जी त्यो होइन औडै फिल गरेँ कि मैले हुन्छ नि ल कस्तो दामी के हो यो मान्छे त, कहाँ छ यो मान्छे, कहाँ पुग्यो भन्ने खालको भयो क्या। राजकुमारले पनि अब लगभग खासै त्यस्तो भिडियो पनि हालिरहेको हुँदैन है। एमआरबीको पनि त्यस्तै त्यस्तै छ। अनि यता फेरि म गुरुङ होइन ल थोरै सब्सक्राइबर छ होइन, तर भिडियो हाल्न भने छोड्दैन यार, डेली हालिरहेको हुन्छ। उसको त्यो डेडिकेसन के हो त्यसलाई मैले भनेको कि खासमा चाहिँ उसको त्यो हार्डवर्क भनौँ न, ट्यालेन्ट केही पनि छैन, जे पायो त्यो बोल्छ। अनि उसले भनिरहेको हुन्छ, म बेला बेलामा पनि हेरिरहेको हुन्छु होइन क्लिपहरू कता कता, ऊ आफूले भन्छ कि ए मेरोमा त्यस्तो केही पनि हुँदैन, मेरोमा त्यस्तो त्यो कन्टेन्टै हुँदैन, केही पनि हुँदैन, त्यो पनि तिमीले हेर्छ भनेर के के त्यो भन्थ्यो कि त्यस्तो छ त्यो मान्छे होइन। तर उसको सपोर्टरहरू चाहिँ यस्तो वाइल्ड लाग्यो कि मलाई चाहिँ। अनि त्यही हो, त्यसरी चाहिँ मेहनत गरिरहेको छ अनि खुसी लाग्छ। अनि आजकल त अब त्यही त हो, पहिला पहिला पहिलाको त्यो पुरानो जति पनि अब भ्लगरहरू छ नि, थुप्रै छ नि होइन, थुप्रै छ नि, तिनीहरूकोमा त्यस्तो भ्यू पनि आउँदैन, तिनीहरूले भिडियो पनि हाल्दैन है, खत्तम भइसकेछ क्या। अहिले उनीहरू चल्दै चल्दैन बिचरा, यस्तो आथु आथु हुँदै चलिरहेको हुन्छ। तर यतापट्टि हाम्रो म गुरुङ यस्तो लामो लामो भिडियो हाल्छ, 30 मिनट 40 मिनट 1 घन्टा 2-3 घन्टाको भिडियो हाल्छ, त्यही पनि उसकैमा भ्युज आइरहेको हुन्छ। सो उसले चाहिँ गरिरहेको छ, खत्रै गरिरहेको छ होइन। मलाई चाहिँ त्यही हो भन्न मन लागेको चाहिँ। 3-4 वर्ष अगाडि मैले उसलाई भेटेको पनि थियो, 3-4 वर्ष भन्दैन अलि अगाडि होला समथिङ भेटेको पनि थियो। त्यो बेलामा उसले भिडियो पनि बनाउँथ्यो, खासै थिएन है बिचरा। अब त्यो 1-2K something त्यो बेलातिर चाहिँ मैले उसलाई चिनेको थियो होइन, एकचोटि भेटेको थियो। त्यो बेलादेखिको स्ट्रगल हो, अनि उसले चाहिँ गर्यो होइन। मलाई पनि गर्न त अब हुन्छ नि कतै न कतै कुनै न कुनै रूपमा चाहिँ गर्न त मन लाग्थ्यो, तर त्यस्तो हुन्छ नि गर्ने चाहिँ अब सकेन भनौँ न। कसैले चाहिँ हुन्छ नि गर्न खोजिरहेको छ है युट्युबमा चाहिँ एज अ कन्टेन्ट क्रिएटर आउन खोजिरहेको छ होइन, मोटो भ्लगर अथवा केही गर्न खोजिरहेको छ युट्युबमा भने चाहिँ आउनुपर्छ जस्तो लाग्छ है। मतलब भएन क्या होइन, भ्युज आओस् नआओस् मतलब भएन, मेहनत गर्नु पऱ्यो है, सधैँ इम्प्रुभ गर्नु पऱ्यो। त्यही हो गाइज है। आजकल चाहिँ मलाई धेरै बोलाउनु मन लाग्दैन, I know होइन, मान्छेहरूलाई चाहिँ झ्याउलाउँछ हुन्छ नि, त्यो सबैले एउटा कुरा भनिरहेको हुन्छ, केही इन्ट्रेस्टिङ कुरै हुँदैन कोहीसँग पनि। सो इन्ट्रेस्टिङ कुरा गरेको छ भने चाहिँ सुन्नु मन लाग्छ। त्यही हो, हेर्दै जाऊँ।